Hi everyone, this is me Elka Rai Vlog. So welcome back to my channel. अन्त आज चाहिँ म एकदमै कस्तो अब फिलिङ not well भनौँ न है। कस्तो यो घाँटी चाहिँ यस्तो पोलिरहेको छ भनौँ न, बोल्दा पनि दुख्छ, त्यो प्रेसर परेर होला कि जोडले अलिकति लाउडली बोल्नै हुँदैन। अन्त पानी उयो थुक निल्दा पनि दुख्छ, ज्वरोहरू आएको जस्तै कस्तो भइरहेको छ। हिजो चाहिँ मैले रम्बी गएको थिएँ, दबाई लिएर खाएको थिएँ होइन, एक्सक्युज मी, झन् दबाई लिएर खाएर झन् साह्रो भइरहेको छ, बडी पेन, टाउको दुखिरहेको छ, ज्वरो आएको छ, नाकबाट सिकान चुक्को चुक्यो हो, कस्तो भइरहेको छ, के गर्नु गर्नु। आज फेरि हाम्रो घर फर्किनुपर्छ होइन, माथि सिल्पु। अन्त अहिले चाहिँ 10, 10:30 भयो, ब्रेकफास्ट गरेर बसेको है। अन्तखेरि चाहिँ हामी घर जानुपर्छ बेलुका, आज पूजा छ, पूजा डिनर गरेर जाने नि त, खाना खाएर बेलुकाको। अन्त त्यही भएर घर जानुपर्छ आज, कस्तो भइरहेको छ हो। तर म हेर्दै गर्नुहोस्। कसो चाहिँ क्रिकेट खेलिरहेको छ। उनीहरूले म त जिमी। यो चाहिँ हो लिचीको बोट। लिची चाहिँ अहिले यत्रो भएछ। पहिला त हाम्रो यो लिचीको बोट चाहिँ नि, यो रुख चाहिँ कत्रो ठुलो थियो होइन, ठुलो चढ्नु पनि सक्थेन। अहिले चाहिँ पापाले काट्नु भएर चाहिँ सानो छ हौ लिची पनि, यो साइड मात्रै फलेछ। ए, लिची चाहिँ यत्रो हुँदैछ भर्खर। यिनीहरू चाहिँ यहाँनिर बल लगाएर के यस्तो के भएको होला है, लुगाको मैला गतेको छ यिनीहरूको। हाम्रो चाहिँ बाहिरको पूजा चाहिँ यसरी गर्छ है, ढुङ्गाको चेपमा। के के पनि गर्नु परेको है, डर लाग्छ। यहाँ भयो भने एक जग्गा, त्यहाँदेखि एक जग्गा उ पर गर्छ, उ पर गर्छ, सफा गर्छ नि।
लुबिन्छ
यहाँ चाहिँ पूजा गर्दैछ होइन दादाले चाहिँ, अन्त खिर्कीबाट हेरिरहेको छ बिचरा, किन नगएको हेर्नुहोस् है दादा, डर लाग्छ। राईको चाहिँ पूजाहरू यसरी गर्छ है, हेरिराख्नुहोस्। यिनीहरू चाहिँ चिकनको सुप खानुको लागि यस्तो डराएर स्ट्रगल गर्दैछ, भेना नाङ्लो हल्लाउँदैछ। बदम टाढो बोकेर हिँडिरहेको छ। अब चाहिँ हामी घर जानुपर्छ। सब्जी लाँदैन दादा, मेरो त स्वर नै के भयो भयो।
सब्जी छ त सबै। मेरो चाइनालाई म पप्पी गर्छु नि। मेरो चाइनालाई म पप्पी गरौँ खोइ, यता हेर चाइना, चाइना।
ए, अब घर लानुको लागि सिमी टिप्न गएको।
कसले दिन्छ?
के अरे?
मम्मी फेरि सिमी दिनुभएको अरे?
अन्त चाहिँ नटिपेर चाहिँ यो चाहिँ हाम्रो दुबो कस्तो दामी भएको थियो कि पुरा अहिले उयो भएछ है, पाइपहरू पनि छप्पेछ झम झम भयो। यहाँ चाहिँ छ हाम्रो सिमीको रुख, I mean सिमीको बोट। यो चाहिँ जिन्जर, बिन्स, ए आम्मा, मेरो फेभरेट हो नि बिन्स त। ए जिमी, चाहिँ कति पनि छैन रहेछ, पाँच छवटा रहेछ कि, यतिले फलेको रहेछ। यहाँनिर चाहिँ मलाई भेनाले पनि टिप्नु हेल्प गर्नु हुँदैछ। वाउ, कस्तो दामी यार, यति भइसकिसक्यो। साङ्बु बेबो खुट्टा खाँदैछ। आरुचाको बोट हो यो चाहिँ, तर आरुचा चाहिँ आया के पस्यो। आरुचा चाहिँ ऊ त्यही त, योपालिको आरुचा सबै बाँदरले खायो अरे नि त। बाँदरले खायो अरे, छैन। यहाँ चाहिँ रहेछ डल्ले खोर्सानी भर्खर हुँदै रहेछ, घरबाट ल्याउनु भन्नुभएको थियो। खोर्सानीको बोट एउटा रहेछ है। खोर्सानी चाहिँ भर्खर रोप्नु भएको रहेछ यो। कहिले फलेर खानु होला है। This is a wachipa. यो चाहिँ हो हाम्रो प्रसाद, अघि पूजा गरिसक्नु भएको। यो चाहिँ के अन्डा?
पोलेको अन्डा। पोलेको अन्डा।
मासु, मासु। प्रसाद त हुन्छ नि, मासु चाहिँ खानु हुँदैन।
भाइ बहिनीले त ला, खोइ त दुध खाने चिया कप।
यो चाहिँ हो पूजाको रक्सी।
यो चाहिँ हाम्रो राईको पूजा सकेर प्रसाद होइन अङ्कल?
अँ, प्रसाद खानु।
यो चाहिँ प्रसाद, राईको प्रसाद। यहाँ हुनुहुन्छ हाम्रो अङ्कल। अङ्कल, हेलो भनिदिनु त।
हेलो।
हामी चाहिँ अहिले यहाँ छु। साङ्मो बेबी हेर न, साङ्मोलाई बेल्टमा बोकेको कि खेलाइरहेको छ आफ्नै धुन। लडेको जस्तो लागेछ। यो चाहिँ हो हाम्रो गाउँ घर। झोडी जङ्गल भएर केही देख्दैन क्या। हजुर बेबी, हजुर साङ्मो बेबी। पिच चाहिँ यहाँसम्म छ हो। अन्त यहाँदेखि ओह्रालो चाहिँ बनिँदै रहेछ। साङ्मो बेबी यहाँ हेर्नु। के साह्रो लामी हो साङ्मो त। आइ चाला। ओइ लड्छस्, लड्छस् साङ्मो। हाई, हाई, हाई। साङ्मो सुत्छ साङ्मो। हाई। कुकु, कुकु, दुङ। सुत्छ यत्तिकै केटी। दुङ। कुकु, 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 दुङ। यसो गर्दै थियो कि सुत्यो, कुकु, कुकु, दुङ गर्दै थियो कि सुत्यो, हेर्नु न, मुखमा चाहिँ हालिरहेको छ। ला, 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 कुकु, कुकु, दुङ भयो। हामी चाहिँ अहिलेसम्म घर गएको छैन, 6 बज्न आँटिसक्यो होइन। अन्त दादा चाहिँ यहाँ क्रिकेट खेलिरहेछ हो भाइ भेनाहरूसँग। अन्त हामी चाहिँ किन नगएको अहिलेसम्म पनि भन्दाखेरि चाहिँ हामी चाहिँ बेलुकाको खाना खाएर जाने होइन। अन्त हाम्रो लागि चाहिँ खाना नाना र मम्मीले छिटो छिटो बनाइदिनु हुँदैछ।
लु जा भाइ।
जा अब। ओइ, बिस्तारै जा ल, अच्छा। अँधेरो भइसक्यो, घर जाँदैनौ दादा? हाँ? घर जाँदैनौ? किन?
क्रिकेट खेलिबस्नु।
रात परिसक्यो, यिनीहरू चाहिँ, दादा चाहिँ घर जानै मान्दैन।
गयो, गयो, गयो।
मजा आयो। म पनि खेलेँ, मलाई मजा आयो क्रिकेट खेल्नु। घर जाँदैनौ अरे? क्रिकेट भनेपछि चाहिँ घर पनि जान्न भन्दैछ हो। हामी चाहिँ अब खाना खाने। यो चाहिँ दादाको अन्डा करी भात।
चिकन देखाएर चाहिँ अन्डा करी भनिरहेको।
यो चाहिँ हो मेरो चिकन सुप।
टिस्टा। टिस्टा बेरोस।
यस्तो त खानु। अहिले चाहिँ हामीले खाना पनि खाइसक्यो। आज चाहिँ हामीले 6:30मै खाना खायो। रात पनि परिसक्यो यहाँनिर त। यी हो, यी अँधेरो भइरहेछ। अन्त ब्रस गर्दैछु म चाहिँ खाना खाएर पनि। अन्त अथा मच्छरले चिल्यो अथा। अन्त चाहिँ ब्रस गर्दैछु। अन्त अब चाहिँ ब्रस गरिसकेर हात खुट्टा धोएर चाहिँ रेडी भएर चाहिँ घर जानुपर्छ हो। कस्तो अब के गर्नु है, घरको याद आउँछ। अब त घर पनि कहिले आउनु पाउँछु थाहा पनि छैन हो। आफ्नो घर भनेको जस्तै भए पनि आफ्नो घरै हुन्छ होइन। कति याद आउँछ नि माथि घर गएपछि के गर्नु अन्त र, आउनु पाउँदैन अब कहिले। 2 मन्थ 10 दिन जस्तो भएको थियो नि त घर नआएको। बिहा भएको चाहिँ म 2 महिना 10 दिनमा चाहिँ घर आउनु पाएको हो। केही छैन अब। मच्छरले चिल्यो। ब्रस गर्यौ? हँ? ब्रस गरेन दान? ऊ त कस्तो अल्छी छ कि घर गएर ब्रस गर्छु भन्छ हौ, बेहुरै नभएको रिसै उठ्ने मान्छे के। हाम्रो चाहिँ घर जानुको लागि ब्याग पनि रेडी भइसकेको छ हो गाइस। जानु ल त। हामी चाहिँ अब घर गएको, रुन्छ नि दादाले। लु, हामी चाहिँ रेडी भइसक्यो हो। यहाँ मेरो लुगा थियो नि त, एक दुईवटा लुगा उठाएको। अन्त China's having dinner.
China, bye bye. के? ए लु, साङ्मुको हात थुकिराख्दै हो। अब कहिले भेट्नु साङ्मु? यता हेर्नु साङ्मु। ए साङ्मु, I love you साङ्मु। छिटो भेट्नुपर्छ ल।
अझै यहीँ चाहिँ हेर्नु।
आनन्दलाई चाहिँ पैसा कम्ती दियो अरे भनेर फ्याँकिकन रिसाएर गयो। तैँले हो नि चिनेको थिएन नि।
लु, दुइटा देखेर यो हातमा।
आनन्द चाहिँ यहाँनिर पैसा कम्ती भयो भनेर एङ्ग्री भएर।
एउटा बेसी दिन्छु है।
ल।
एउटा भक्कु दिन्छु है। लु।
आमामा।
दे।
थुथु गरिदेऊ न आनन्दको हातमा लु तिमी।
तिनवटा भएको छ त।
थुथु गरिदेऊ त हात। छिटो, पुसाले दिँदैछ। खुसी। के हेरौँ? खुसी अब चाहिँ यता हेर त, यता हेर न।
के किन्छ अरे भन्यो त आना?
के किन्छस् अरे भन्दैन छिटो। के किन्छस् है?
भन न।
के किन्छ?
बल ब्याट।
बाई बाई आनव।
बाई भन्दे।
हात थुक्देऊ न फेरि छिटो न।
अर्को छेमाले चाहिँ खै?
खै म पनि थुक्दिउँ। थु, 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 लु थुक्दिएँ मैले। बाई आइम्पुले।
अर्को अरे।
थु, थु, थु।
तैँले पनि थुक्दैन नि त भाइ। राखिदिन्छ।
बाई बाई साङ्मु। बाई। अब चाहिँ हामी जानु आँटेको, दादाले स्टार्ट गर्दैछ बाइक। बाई आँटी, गएको ल। हुन्छ हजुर, नक्कली। गएको हामी। मेरो ब्याग। Bye bye. Bye bye. हामी चाहिँ गएँ। सबैजनालाई हामी मिस गरिरहेको छु। अब के गर्नु, घर पनि जानु पर्दो रहेछ बिहा गरेपछि, होइन दादा? मजा आयो। घर पुगेर भेट्छु। Bye guys. हामी चाहिँ फाइनली घर पुगिसक्यौँ। म त कस्तो स्याक स्याक भएछ नि चिसोले क्या, टवल ओढिकन आएको बाटोमा चाहिँ। ए दादा, कस्तो फिल भयो घर आएर? दादा चाहिँ घर आउनु भएको थियो। म चाहिँ अलमोस्ट 1 विक, एकदमै 1 विक होइन, सन्डे गएको, आज फ्राइडे आउँदैछु हो। घर आइपुग्यो हामी चाहिँ। घर आइपुगेर म त पुरा साह्रो परेको। हजुर, खाना खाएँ त अन्त हामी तल खाइकन आएको। दादाले चाहिँ अनि साडीहरू यसरी राख्दैछ, चिसै थियो नि त, पेटीकोट अनि ब्ल्याङ्केटहरू मिलाएको।
म उता गएको, बुहारी फेरि एकछिन यहाँ डराउँछ होला।
Hi, good morning. अहिले चाहिँ मर्निङ भइसकिसक्यो है। अन्त मेरो चाहिँ घाँटी दुख्नु चाहिँ अलिक जाती भयो, तर पुरा नाकहरू यस्तो चिलाएर अन्त उयो भएर छ, हाक्चु आएर पुरा मार्गी लागिरहेछ अहिले चाहिँ। अन्त अहिले चाहिँ मैले सबै बिहानको रुमहरू सफा गरेर कस्तो रुम मैला बनाएको थियो। दादाले गोदरेजको लुगा सबै बिगारेछ। अन्त त्योहरू सबै पट्याएर रुम पनि सफा गरेर अहिले चाहिँ म बसिरहेको छु। फुलहरू पनि रोपेँ है। अन्त मम्मी बाबा पनि दोकान जानुभयो। अहिले चाहिँ म एक्लै छु। दादा पनि पिकअप थियो बिहानैको, अन्त बिहानको पिकअप गर्नु जानुभएको छ, आउनु भएको छैन। अब भरे कति बेला आउनुहुन्छ है। अन्त म चाहिँ आज दोकान जाने गइनँ। अन्त बाबाहरूले पनि नजानु, चिसो छ, माथि जान् भनेर चाहिँ म गइनँ है, किनकि माथि झन् चिसो हुन्छ नि त, साह्रो पर्छ भनेर। अन्त यस्तो हुन्छ हो, यहाँनिर चाहिँ मैले यसरी स्वेटरहरू लगाइरहेको छु होइन। तल घरमा चाहिँ कस्तो गरम छ, त्यही भएर पनि वेदर चेन्ज भएर पनि मलाई चाहिँ यस्तो सर्दीहरू भएको नि त। अन्त हेर्नु होला, मैले हिजो घरबाट फुलहरू ल्याएको थिएँ, रोपेको छु है, बिहानै रोपिसकेँ। अन्त म तपाईँलाई देखाउनु छु। यो चाहिँ हो, यो त मैले अस्ति घरमै रोपेको यहीँ थिएछ। अन्त यसलाई यो ठुलो बोट थियो नि त, अन्त त्यसलाई सबै फालिकन मैले भक्कु बनाएको छु। र प्लान्ट घरबाट ल्याएको मैले हिजो, गमलाहरू जस्तो रहेछ, मैले यस्तोमै रोपिरहेको छु। अब बादमा चेन्ज गर्छु हो। स्नेक प्लान्ट, अन्त योहरू चाहिँ हो जिरेनियम, घरमा दामी फुलिरहेको थियो, अन्त त्यही भएर मैले चाहिँ ल्याएर चाहिँ रोपेको छु हो। यति नै हो मैले ल्याएको फुलहरू। यहाँ चाहिँ छ गोदावरी है, मैले यसरी कटिङ गरिरहेको छु भित्तामा। मम्मीले चाहिँ बलुवामा रोप्नु भन्नुहुँदै थियो हो। हाम्रो चाहिँ घरमा यसरी रोप्छ, तर पनि पलाउँछ कि पलाउँदैन हेरौँ। अन्त यो चाहिँ यहाँ घरकै हो, मैले अस्ति यो चाहिँ मैले कटिङ गरेको थिएँ। हुन्छ, हेर्दै गर्नुहोस् होला मेरो भिडियो, अझै पनि आउनेछ है।
अन्तखेरि आजको भिडियो म यहीँनिर एन्ड गर्दैछु। अब चाहिँ म ब्रेकफास्ट गर्छु नि त, बनाएको पनि छुइनँ, बनाएर ब्रेकफास्टहरू गर्छु है। एक्लै त हो, अन्त मलाई खानु पनि मन लागेको छैन, कस्तो सर्दी भएर पनि। अन्त खाजा खाएर चाहिँ म फेरि दिउँसोको लन्च बनाउनुपर्छ है। दादा घरमा आएर खानुहुन्छ होला, कि त अब ढिलो भयो भने उतैबाट खाएर आउनुहुन्छ हो। अन्त त्यही भएर आजको भिडियो म यहीँ एन्ड गर्दैछु। Bye bye guys, see you soon in my next video. Till then, take care, stay tuned.